उ जत्रै देख्छ, राम्रो छ केटा पनि।
हजुर।
अनि त्यो त होइन, त्यो बुढो मान्छे त होइन।
यो जुन बुढो मान्छेको विषयमा चाहिँ केही भन्नुहुन्थ्यो छोरीले, जुन अब यति बेला प्रहरीले किन उ गर्यो के गर्यो भन्ने पनि त अब शङ्का होला, केही छोरीले बताएकी थिइन् कि?
त्यस्तो केही भनेकी थिइनँ कोहीसँग, त्यस्तो यस्तो उस्तो केही कुरै गरेको थिइनँ कोहीसँग। मलाई बरु म्यानेजरहरूले एकदम राम्रो मान्नुहुन्छ। मलाई त्यो पहिला काठमाडौँ करीमा काम गरेको मेरो छोरीले सुरुमा चाहिँ त्यहाँ गएर त्यहाँ गरेको भएर अनि पछि त्यो अनि अहिले चाहिँ मोबाइलको उसमा के अरे मोबाइलको के भन्छ नि
हजुर। स्टोरमा, हजुर।
कम्पनीमै, मोबाइल कम्पनीमा काम गर्थिन् होइन। अनि त्यसपछि स्टोरै होला जे होस् मोबाइलहरू बिक्री गर्ने, अनि त्यहाँ काम गर्थिन्। अहिले चाहिँ पछिल्लो समय अनि त्यहाँ पनि कस्तो राम्रो मान्नुहुन्छ मलाई, तिमीलाई म्यानेजर बनाइदिन्छु भन्नुहुन्छ, मेरो पर्फेक्ट भएर तिम्रो अनि बिजनेस हेरेछु मामु, बिजनेस पनि मैले सबैभन्दा राम्रो गरेँ भनेर मलाई बधाई कङ्ग्रेचुलेसन भनेर दिएको लेटर पनि पठाइदिएको थिएँ मलाई होइन, वर्षभरिको बिजनेसमा राम्रो गरेँ भनेर। अनि त्यसपछि उता काठमाडौँ करीको साहुहरूले पनि मलाई नेपाली नै हो, कति माया गर्नुहुन्छ। अनि कहिलेकाहीँ तिम्रो छुट्टीमा म यहाँ आएर काम गर्न मन लाग्यो भने गर है, ओटी गर्दा हुन्छ भन्नुभएको छ। मलाई फुर्सद भयो भने अनि जाँगर लाग्यो भने म उता गएर काम गर्छु, कहिलेकाहीँ घुम्न जान्छु। डिप्रेसनमा पनि जानु भएन नि मामु, पैसा पैसा भनेर पनि हुँदैन, अनि रिलिफ पनि हुनुपर्छ, मतलब अलिकति इन्जोय पनि गर्नुपर्छ होइन भन्थ्यो।
अहिले पछिल्लो समय जुन यो घटना घट्नभन्दा अगाडि बिहिबारदेखि छोरीसँग कुरा भएन भन्नुभयो, त्योभन्दा अगाडि उनको बोल्ने शैलीहरूमा, उसको अनुहारको के भन्छ त्यो एक्सप्रेसनमा केही परिवर्तन आएको अनुभव गर्नुभएको थियो अथवा बोलीचालीमा केही डराएको त्यस्तो किसिमको अनुभव गर्नुभएको थियो?
खासै त्यस्तो त थिएन, मलाई राम्रैसँग कुरा गर्थिन्, कुरा राम्रैसँग गरिरहेका थिइन्।
हजुर।
अनि त्यस्तो डराएको यस्तो के मलाई सेयर पनि गरिनन्, केही भनिनन् पनि, अनि त्यस्तो केही पनि थिएन।
जस्तो कि यो घटना घटिसकेपछि अमेरिकाबाट त्यहाँको प्रहरीले अनि अब एमबिसीहरूले तपाईँलाई सम्पर्क गर्ने, अब छोरीको बारेमा केही जानकारी दिने अथवा छोरीको त्यो शव लिनको निम्ति उता आउने अथवा यता पठाउने, त्यो विषयमा के कुरा भएको छ अहिले पछिल्लो समय?
मलाई चाहिँ अहिले अब खै के गर्नुहुन्छ भनेर सोधिरहेको थियो। अनि मैले त अब यहाँसम्म ल्याउन सक्ने मेरो त क्षमता छैन नि त, आर्थिक अवस्था एकदम कमजोर छ नि त।
हजुर।
म एक्लो अब सिङ्गल भएर बसेको धेरै वर्ष भइसक्यो होइन, 7-8 वर्षभन्दा बेसी भइसक्यो। स्ट्रगल गरेर एक्लै नानीलाई कति गरेर पढाएँ, कति ऋणपान गरेर पढाएँ, अनि त्यसपछि त्यहाँसम्म कसरी पुर्याएँ होला, म एक्लै सङ्घर्ष गरेर गरे हो। अनि त्यसपछि त्यहाँसम्म गएर अब त्यो मगाउने कुरा यताउति गर्नु त मेरो क्षमतैले भ्याउँदैन नि त। उसको बाउले कोही पनि सपोर्ट गर्दैन, एक रुपियाँ पनि सपोर्ट गर्दैन होइन। मेरो छोरीलाई त्यो कहिले उसले सँगै बस्दा पनि कति कुटेको छ, 5 रुपियाँको लागि कति कुटेको छ। एकपटक 100 रुपियाँ दिएर दुध किन्न पठाएर रहेछ, पाउरोटी र दुध खान्छु भनेर ल्याइछ नानीले। त्यो बेला पनि जामका जाम कुटेर झनै मारेर म बाथरुममा नुहाउँदै गर्दा निस्केर बचाएको छु मैले, नाङ्गै भएर पनि टावल बेरेर निस्केर मैले छोरी बचाएको छु। किन दुध ल्याइस्, पाउरोटी मात्रै खाँदा हुन्न थियो, बाँच्दिन थिएस्, दुध किन ल्याइस् भनेर कुटेको कुटे मार्न लगाएपछि यत्रो बच्ची कति 9-10 वर्षको बच्चीलाई कुटेर त्यसरी बचाउँथेँ मैले। एउटा अन्डा उसिन त्यो पनि किन सबै दिस, 3 भाग लगाएर 3जनालाई पुरा 3 भाग एउटा अन्डा भनेर कुट्थ्यो। मलाई पनि त्यत्तिकै खाएको निहुमा। अनि त्यहाँबाट एक भाग अनि त्यो छोरीलाई खान पाउँदैन भनेर कहिलेकाहीँ मासु ल्याएर पकायो भने त्यो यही कुर्सी उचालेर मलाई हान्न खोज्थ्यो, ए मासु खाने त म चाहिँ यो गोरुले जस्तो दुःख गर्ने, सिपाहीमा मलाई कति पेल्छ हाकिमहरूले, सिपाहीले मैले पेल्ने सिपाही उसमा हो आर्मीमा।
प्रहरीमा हुनुहुन्थ्यो तपाईँको श्रीमान? ए
अनि तँ चाहिँ भैँसीले जस्तो बसेर खाने, म चाहिँ गोरुले जस्तो दुःख हान्न खोजेको, म बोलेको भए हान्थ्यो, बोलिनँ, थर्र कामेर बसेँ। अनि त्यस्तो खाएको भाँडाहरू देखेपछि कुटिहाल्ने, निहुँ खोजेर कुटिहाल्ने। ऊ त अब टन्न खाने नि त, पल्टनमै खाने नि त।
अनि होटेलमा पनि खाने, मलाई त खाइरहनुपर्छ कुचु कुचु भन्ने खाइरहने। हामीले खाएको थियो भने कुटेर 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 गरेर त्यस्तो गरेर मैले मेरो छोरीलाई कसरी हुर्काएँ। त्यो छोरीकै लागि म बसेको। सुरुमा पेटमा आएदेखि मलाई टर्चर भएर केही खाएको देखेँ, एउटा एक गिलास जुस ल्याइदेऊ न भन्दाखेरि कहिले जिन्दगीमा नल्याउने, मैले एक गिलास जुस ल्याएर खाँदा कुट्ने, ए भनेर खाने, जुस खानुपर्ने तँलाई, पानी खाँदा हुँदैन भनेर कुट्ने, त्यस्तो त्यस्तो गरेर कति गरेर म त्यो नानीको लागि भनेर बसेर सङ्घर्ष गरेर हुर्काएर त्यहाँसम्म पुऱ्याएको थिएँ नि त। मैले त्यो बच्चा छोडेर हिँडे भए त्यसले त पशुपतिमा कचौरा लिएर माग्न राख्थ्यो स्योर भनेर मैले त्यस्तो माइन्डको मलाई त्यसले कतिसम्म पनि गरेछ भने होइन, मेरो यो आत्मा बोलेको हो, म झुटो बोले भए बत्तीले सक्यो मारी मरिजाउँ अहिले नै होइन। कसैले मलाई झुटो बोलेको भन्छ भने है, मलाई भन्छ भने मेरो अगाडि ऊ आएर होइन भन्न सकोस्। मलाई कमेन्टमा दुनियाँ गाली गरिरहेछ कोही कोहीले होइन, गाली गर्ने मान्छेलाई के भन्छु म, बत्तीले सकोस्, घाम सूर्य लागेको छ सकोस्, अहिले मरिजाउँ होइन। झुटो एउटा शब्द निस्केको रहेछ भने मलाई त्यसले आफ्नो साथीलाई ल्याएर टन्न होटेलमा मासु र रक्सी खाएर पैसा तिराएर अनि ल्याएर मलाई यहाँ योसँग सुत, म छु सुत, कसले के भन्दैन भन्थ्यो मलाई। अनि त्यस्तो भन्दा म रातभरि रोएर मैले अनि कसैलाई भनिस् भने म बन्दुक ल्याएर गोली हानिदिन्छु भन्थ्यो मलाई। फ्ल्यास गरिस् भने बन्दुक लिएर कहिलेकाहीँ राति पनि बन्दुक लिएर आएर सुत्थ्यो नि त। 12 बजे ड्युटी सकाएर त्यहीँ अगाडि हो उसको पसल, मेरो पसलबाट त्यहीँ अगाडि हो नि त त्यसको ड्युटी। त्यहीँबाट ड्युटी सकाएर आएर सुतेर बन्दुक लिएर बिहान राति उज्यालो नभई गएर थाहा पायो भने अप्ठ्यारो पर्छ अरे, अनि बन्दुक बोकेर जान्थ्यो राति नै। अनि त्यसरी डर लाग्थ्यो होला, हान्छ होला, मार्छ होला भनेर मैले कसैलाई भनिनँ, कसैलाई सेयर गरिनँ।
अब अहिले यो छोरीको यो घटना घटिसकेपछि हजुरको, हुन त म यो हजुरको श्रीमानसँगको कुरामा त्यति आउन खोज्दै थिइनँ। अब यो छोरीको यो जुन भवितव्य भयो, यो पछि हजुरको श्रीमानसँग कुराकानी भएको छ कि छैन?
छैन, छैन, भएको छैन होइन, कुरा भएको छैन। अब कस्तो भने होइन, अब मलाई त पीडा परेको छ नि त, मैले त अब के गर्ने छोरीको लागि भनेर कुनै शब्दहरू अहिलेसम्म उसले त मेरो बेइज्जत गर्नु गऱ्यो, म डिभोर्स गरेँ, म किन बाँच्नको लागि निस्क्या हो नि त, मलाई मार्थ्यो स्योर हो, त्यहाँ बसिरहेको भए खाएरै सकिस् लाएरै सकिस्, मैले 7वटा घर बनाउँथेँ काठमाडौँमा, तैँले खाएर सकिस् भन्थ्यो जहिले मलाई, जहिले भात गुन्द्रुक र भात खायो भने अलि ठिक ठिकै हेर्थ्यो, अलिकति मिठो मसिनो यताउति ल्याएर खायो कि अनि हानिहाल्ने हो। अनि त्यसपछि अनि त्यसो भएर बाँच्नको लागि मात्रै म निस्केर बसेको हो नि त। त्यत्रो मैले घर बनाएको थिएँ, 12-15 वर्ष व्यापार के अरे फोटोग्राफी पसल चलाएर होइन, स्टुडियो चलाएर घर बनाएको थिएँ 2 तलाको थानकोटमा।
हजुर।
त्यो घर पनि छोडेर म किन निस्केँ त? उसको पेन्सन आएको थियो, पेन्सन छोडेर निस्केँ। किन? आफ्नो ज्यानको भन्दा ठुलो केही होइन, आफ्नो छोरीको सन्तुष्टिभन्दा केही। छोरी पनि छोरीलाई टर्चर भयो, पढ्न सकिनँ, 7 कक्षा पढ्थेँ त्यति बेला। म मामु पढ्न सक्दिनँ यहाँ बसेर त, निस्क्यौँ हामी त छुट्टै बसौँ, सक्दिनँ म मामु, मेरो पढाइ बिग्रिन्छ भने। अनि म छुट्टै बसेँ उसको लागि पनि, छोरीको भविष्यको लागि मागेर गरेर जसरी पनि भाँडा माझेर। फेरि म एक्सिडेन्ट परेर घाइते मान्छे हो, मलाई पुरै यो ज्यान कचाककुचुक पारेर 62 सालमा किच्याएर उसैले बाइकको पछाडि राखेर किच्याइदिया हो, टाउको सोको फुटेर म दबाई खाइराखेको छु अहिले पनि। यो कचाकुचुक हड्डी, यो खुट्टा दोबार्न हुँदैन, भाँचिएको छ सबै कचाकुचुक, अनि दबाई खाइरहनु पर्छ। त्यस्तो अवस्थाको मान्छेले काम गरेर खाने काम, अनि फोटो स्टुडियो पसलमा टेक्न दिएन त्यो पेन्सन निस्केपछि, पैसा खाएर सकिहाल्छस् तैँले, तँ नजा भन्ने। घर बसेपछि ए यो त को को नाठोसँग घुम्न गई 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 कोसँग गई भन्ने, दुनियाँलाई हल्ला गर्ने, बेइज्जत गरिदिने, यति गरेछ। म आफ्नो ज्यान बचाउन डिभोर्स गरेर निस्किएर बस्दा पनि उसलाई गरी खाओस् भनेर त्यत्रो छोडेर उसलाई मैले मेरो शान्तिको लागि निस्किँदा पनि उसले मलाई ब्लेम लगाएर दुनियाँ यति गर्थी, ए दुनियाँ नाठो लिएर हिँड्थी, दुनियाँ गर्थी, त्यही भएर मैले निकालिदिए भनेर बेइज्जत गरेर हिँड्यो।
अहिले चाहिँ कहाँ हुनुहुन्छ हजुरको श्रीमान चाहिँ?
मैले सहेर बसेँ, केही भनिनँ होइन। उसलाई त मैले के थियो केही थियो भन्दा मैले झुटो शब्द यो गर्थ्यो भने भनिनँ। मैले जे जे मैले भोगेको थिएँ त्यो मात्रै बोलेको छु, कोहीसँग बोलेँ भने पनि होइन। मैले होइन नि म छुट्टिसकेँ, यसलाई ब्लेम लगाउनु नराम्रो शब्द केही बोलेको छैन होइन, भएको भन्दा बाहेक केही बोले पनि छैन अहिलेसम्म, अहिले पनि बोलेको छैन। कोही हो होइन यो कुरा चाहिँ भन्न मेरो अगाडि आएर बोल्न सकोस् उसले होइन।
त्यसपछि अहिले हजुर, अहिले चाहिँ ऊ यस्तो भयो, पछि दुबई गएको, दुबई गयो होइन, ऊ उसमा सेक्युरिटी कि के हो मा गएको। विदेश गएपछि पनि त्यसको जेठी भाउजूले फोन गरेर त्योसँग मिलेर।